नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली युवा मित्रहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। सदा झैँ आज पनि फेरि तपाईँहरूलाई आफ्नै व्यवसायभित्र रहेर छोटो भिडियो बनाएर सन्तोष अमूल्य र युट्युब च्यानल मार्फत तपाईँहरूलाई सेयर गरिरहेको छु मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि नयाँ मित्रहरू जोडिँदै हुनुहुन्छ भने मेरो सन्तोष अमूल्य र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है मित्रहरू। तपाईँहरूको सानो साथ सपोर्टले सन्तोष अमूल्य र युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ मित्रहरू। भने विशेष गरेर मेरो भिडियोभित्र आफ्नै दैनिक व्यवसाय गतिविधिहरू होइन, आफूले भोगेका अप्स एन्ड डाउनहरू होइन, सुख दुःखहरू होइन, आफ्नो अनुभवहरू सेयर गर्ने गर्दछु। किनभनेदेखि विशेष गरेर अहिले धेरै मित्रहरूले चाहिँ यो बङ्गुर व्यवसायमा रुचि राख्नुहुन्छ र धेरै साथीहरूले भनौँ होइन, धेरै मानिसहरूले होइन, हामी धेरै नेपालीहरूले चाहिँ भनेको यो बङ्गुरसँग रिलेटेड व्यवसाय भनौँ, अब पाठापाठी उत्पादन गर्नेदेखि लिएर मासु उत्पादन गर्नेदेखि लिएर तपाईँको चाहिँ मासुको होलसेलदेखि लिएर तपाईँको फ्रेस हाउस प्लस तपाईँको चाहिँ सेकुवा कर्नरहरू, अनि तपाईँको चाहिँ भनेको अब सुकुटीहरू, बङ्गुरका मासुका अचारहरू है, एकदम धेरै पपुलर भइरहेको, एकदम पब्लिकमा चाहिँ हाइली डिमान्डेड होइन, एकदम हाई डिमान्ड भइरहेको अवस्था होइन। त्यो हुँदाखेरि धेरै साथीहरूले होला मेरो विचारमा है, युट्युबमा हेरिराख्नुहुन्छ होइन, सामाजिक सञ्जालतिर देख्नुहुन्छ, अनि त्यो भएर धेरै साथीहरूले चाहिँ चासो राख्नुहुन्छ र म पनि यही विषयवस्तुभित्र रहेर म भिडियो बनाएर चाहिँ धेरै साथीहरूलाई प्रोत्साहन चाहिँ नभनौँ होइन, म चाहिँ अब तपाईँहरूलाई चाहिँ उकास्नेतिर चाहिँ म छैन होइन। तपाईँहरू गर्नुहोस्, पाठापाठी मबाट लानुहोस्, यस्तो हुन्छ उस्तो हुन्छ, फाइदा हुन्छ भनेर तपाईँहरूलाई उक्साएर व्यवसाय गराउने चाहिँ मेरो मनसाय होइन। तर पनि मैले आफूले अब यो 6-7 वर्षको अन्तरालपछि, मैले यो 6-7 वर्ष भयो लगातार रूपमा वैदेशिक रोजगारबाट फर्किसकेपछि मैले व्यवसाय गरेको। त्यो भएर मैले भोगेका कुराहरू होइन, यसमा आउने समस्याहरू, जोखिमहरू होइन, योबाट हुने लाभ फाइदाहरू होइन, के हुन्छ भनेर चाहिँ म सेयर गर्ने गर्दछु। आफ्नै दैनिक गतिविधि अथवा आफूले चाहिँ दैनिक भोगिरहेका कुराहरू होइन, त्यही विषयवस्तुलाई चाहिँ मैले आफ्नै सन्तोष अमूल्य र युट्युब च्यानल मार्फत चाहिँ साथीहरूलाई सेयर गर्ने गर्दछु। तर धेरै साथीहरूले मन पराइदिनुहुन्छ होइन, धेरै साथीहरूको बिचमा केही साथीहरूले गुनासो पनि पोख्नुहुन्छ होइन। बङ्गुर व्यवसायमा विशेष गरेर चाहिँ बङ्गुर व्यवसाय गरेर होइन, बङ्गुर व्यवसायमा घाटा लागेर वैदेशिक रोजगार अथवा अन्य कुनै बिजनेस चाहिँ अथवा पेसा अपनाउनु भएका साथीहरूले चाहिँ गुनासो गर्नुहुन्छ। अब म यसरी डुबेर बङ्गुर व्यवसायबाट म वैदेशिक रोजगारमा छु अथवा अर्को पेसामा छु, तपाईँ चाहिँ भनेको प्रोत्साहन गर्नुहुन्छ, प्रेरित गर्नुहुन्छ भिडियोमा भन्नुहुन्छ। त्यो चाहिँ 100% होइन। मेरो भिडियो हेरेरै मात्र तपाईँहरूले बङ्गुर व्यवसाय गर्नुहोस् चाहिँ म भन्दिनँ। यदि तपाईँहरूलाई आफ्नो मनबाट होइन, तपाईँहरूले आफ्नो रुचि इन्ट्रेस्ट छ भनेदेखि गर्न सक्नुहुन्छ। र यो गर्दै गर्दाखेरि आउने जोखिमका कुराहरू हुन्छन्, ती कुराहरूको आकलन गर्न सक्नु पर्यो। यसको दैनिक बजेटहरू होइन, दाना पानीको बजेटहरू, अनि यिनीहरू बस्ने खोरहरू होइन, खोर निर्माणका कुराहरू भए, अनि सामान्यतया यिनीहरूलाई चाहिँ अब समस्याहरू देखा पर्दा होइन, अब समस्याहरू आइ नै हाल्छ, पशुलाई होस् या मान्छेलाई होस् होइन। तपाईँको विशेष गरेर अब चिसो ठाउँहरूमा तपाईँको निमोनिया हुने सानो पाठापाठीहरूलाई छेड्ने, जुका, लुतो, खोरेत, यी विभिन्न समस्याहरू भए होइन। अब स्वाइन फिभरहरू भनेको चाहिँ अब सधैँ आइराख्ने होइन होइन। कुनै कुनै बेला भनेको अब तपाईँको चाहिँ त्यो एकदम एउटा प्रकोपको हिसाबले आउने कुराहरू हुन् होइन। त्योदेखि बाहेक सानोतिनो नर्मल्ली कुराहरू होइन, त्यस्ता खालको समस्या आउँदा कसरी चाहिँ आफूले उपचार गर्न सकिन्छ, त्यो समस्याको समाधान गर्न सकिन्छ हैन। त्यस्तै कुराहरू चाहिँ मैले समेट्ने गर्छु र धेरै साथीहरूले मन पराइदिनुहुन्छ। तपाईँहरूप्रति एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु मित्रहरू। र मेरो पनि म चाहिँ विशेष गरेर हैन पाखरीबासे लोकल कालो बङ्गुरको व्यवसायी हो। यो पाखरीबासे लोकल कालो बङ्गुरको माउ हैन, यो पाठापाठी दिनेवालामा छ र केही माउहरू उता छन् हैन। तपाईँको चाहिँ मेरो पाठापाठी हाइब्रिडबाट देखिराख्नु भएको छ। यो मैले चाहिँ तपाईँको मोरङ जिल्लाबाट खरिद गरेर ल्याएका पाठापाठीहरू हुन्। यहाँ आइपुग्दा 9:30 आइपुगेका पाठापाठी हुन् हैन। लगभग यो 40-45 दिन भयो मैले झारेको। यहाँ चाहिँ हाम्रो ठाउँ विशेष गरेर अब अलिकति चिसो हैन, धनकुटा जिल्ला यो हिले स्थित हो मित्रहरू। अहिले पनि मौसम देख्न सक्नुहुन्छ एकदम यस्तो छ हैन। तपाईँको चाहिँ पुस माघ, तपाईँको चाहिँ लगभग कार्तिकदेखि तपाईँको माघ फागुनसम्म चाहिँ एकदम चिसो हुने र यो हाइब्रिड पाठापाठीहरूलाई चाहिँ अलिकति तराईबाट ल्याउँदाखेरि यहाँ यो मौसमसँग चाहिँ एडजस्ट हुनलाई गाह्रो हुने हैन, नाक थुनिने, तपाईँको चाहिँ कचेडा आउने, आँखा दुख्ने, आँखा पाक्ने, छेर्ने, खोक्ने विभिन्न समस्याहरू आयो हैन। यसलाई मैले भेटनरी डक्टरहरूसँग सल्लाह लिएर आफैले मैले दबाई ल्याएर इन्जेक्सनद्वारा चाहिँ इन्जेक्ट गरेँ हैन। अनि न्यानो बनाउने सोतरहरू हालेर हैन, त्यस्तो गरेर मैले जे होस् पाठापाठी चाहिँ हुर्काइराखेको अवस्था छ। र जम्मा 44वटा पाठा झार्दाखेरि दुईवटा पाठा बिग्रिराखेको अवस्था छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। तर मैले यो फर्स्ट टाइम पहिलोचोटि आफूसँग पाठापाठी नभएको कारणले गर्दाखेरि मैले अब खोर खाली हुने, अब व्यवसाय गरिराखेको मान्छे हैन, त्यत्तिकै अब आफ्नो माउहरूले पाठापाठी उत्पादन गर्छन् अनि त्यहाँबाट मासुको लागि पाल्छु भन्दाखेरि तपाईँको चाहिँ 6-7 महिना ग्याप रहने भएको कारणले मैले चाहिँ खरिद गरेर ल्याएँ जोखिम मोलेर हैन। तर मित्रहरू जे होस् राम्रै छ। यसमा दुई चारवटा पाखरीबासे आफ्नै घरका पाठापाठीहरू पनि छन्, यो देख्न सक्नुहुन्छ। ऊ त्यो डुँडमा सुत्ने हैन, ऊ यो। अनि यसमा के अन्तर रहेछ भनेर पनि मैले यिनीहरूलाई दुई चारवटा चाहिँ मिक्स गरेर मैले एउटै खोरमा पालेको हैन। तर अहिले चाहिँ पाखरीबासे चाहिँ भनेको अलिकति छिटो बेच्न, दाना पानीले पुग्दाखेरि अलिक छिटो हुने। अब किन भन्दाखेरि अलिक यो हाइब्रिडहरूभन्दा अलिकति छिटो मोटाएर आउने हैन, सोलो डोलो आउने देख्न सक्नुहुन्छ यो पाखरीबासेहरू हैन। त्यो भएको कारणले अलिकति छिटो निस्किन्छ कि भन्ने मलाई चाहिँ त्यो अनुभव भइरहेको छ हैन। Let's see, मेरो भिडियोलाई हेर्दै गर्नुहोला हैन। म यो जम्मा 3 महिना पुरा भएर 4मा रनिङ छ यो पाठापाठी मैले ल्याएर हालेको मित्रहरू हैन। लगभग यो साउनभरि पालेर चाहिँ बेच्न सकिन्छ कि भन्ने मेरो आकलन छ मित्रहरू। र विशेष गरेर है मित्रहरूलाई मैले अब यसरी दिउँसोको टाइममा यो झारपातको सिजनमा हैन म झारपात खुवाउने गर्छु। मस्त खाँदो रहेछन् हाइब्रिडले पनि। अनि तपाईँको चाहिँ यो नरम खालका झारहरू हैन, तपाईँको चाहिँ अब विशेष गरेर अब इलामे झारहरू के के भन्छन् हैन, त्यस्ता खालका नरम खालका झारहरू चाहिँ मसिनो काटेर ब्रनहरूसँग उसिनेर हैन हल्का त्यसमा चाहिँ मकैको पिठोहरू फिटेर फिटदानाहरू केही मात्रामा फिटेर दिने गर्दछु। केही समय चाहिँ पाठापाठीहरू, हाइब्रिड पाठापाठीहरू यिनीहरू जन्मँदै यिनीहरूले चाहिँ दानाबाट चाहिँ यिनीहरूले दाना फिट गराएको कारणले गर्दाखेरि मैले लगभग 1 महिना चाहिँ एकदम निट, एकदम प्योर फिड दाना नै चलाएँ। पाठापाठी पनि मजाले आयो मित्रहरू, देख्न सक्नुहुन्छ। र केही पाठापाठी चाहिँ धेरै वरिपरिका छिमेकीहरूले पनि मन पराएर लानुभयो, उहाँहरूले आफ्नै घराइसी चारोहरू दिनुहुन्छ। एकदम राम्रो गरी आइरहेको अवस्था छ मित्रहरू, हेर्दै गर्नुहोला। र मित्रहरू यो पनि तराईबाट नै आयात गरेका पाठापाठीहरू हुन् हैन। केही पाठापाठीहरू चाहिँ त्यति नसक्लाको अवस्था छ। ऊ त्यो रातो, ऊ परको रातो हैन, अलिकति मैले चाहिँ यो खसी पारेर, आफैले खसी पारेको। तपाईँको चाहिँ यो अलिकति हाइब्रिड पाठापाठीहरू छिप्पिएर खसी पार्दाखेरि चाहिँ अलिकति यिनीहरूमा समस्या आउँछ जस्तो लाग्यो मलाई। तपाईँको त्यो नसाहरू चाहिँ अब ठुल्ठुलो हुने अनि नसा पाकेर होइन, त्यो बुझिने, भित्र पिप हुने, अब त्यो समस्याले गर्दाखेरि पनि नबढेको हुनसक्छ होइन मित्रहरू। जे होस् सन्तुष्टि नै छु। हाइब्रिड पाठापाठीहरू पनि हामीले चिसो ठाउँमा पनि व्यवस्थित खोर बनाएर चिसोबाट जोगाउन सकियो भने हाम्रै वरिपरि भएका कच्चा पदार्थहरू अब सामान्यतया अब लोकल सुँगुरहरूलाई पाल्ने तरिकाले पनि पाल्न सकिन्छ भन्ने चाहिँ मलाई आकलन भइसकेको छ। तर तपाईँले फिड दाना खुवाए जस्तो छिटो तपाईँको नआउला, तर अलिकति केही समय लाग्छ, तर जे होस् मजाले हुन्छ भन्ने चाहिँ मैले आकलन गरिरहेको छु। र मासुको क्वालिटी पनि तपाईँको चाहिँ यसरी झारपातहरू होइन, यसरी खोलेहरू बनाएर खुवाइयो भने टेस्ट फरक हुन्छ भन्ने चाहिँ मैले अनुभव गर्दैछु। Let's see कस्तो हुन्छ होइन, म यो यसको पनि तपाईँहरूलाई जानकारी गराउने छु। विशेष गरेर चाहिँ के छ भन्दाखेरि तपाईँको हाइब्रिड बङ्गुरको केसमा चाहिँ विशेष गरेर काठमाडौँ भ्यालीभित्र होइन, तपाईँको चाहिँ भनेको विभिन्न ठाउँहरू पहाडी भूभागहरूबाट गएर बसोबास गर्ने आम नागरिक, आम मान्छेहरूले चाहिँ अब पहाडी लोकल सुँगुरको मासु एकदम फ्याट बढी भएको होइन, मट्टो बोसो होइन, त्यस्तो खोज्नुहुन्छ भनेदेखि हाइब्रिडको बोसो हुँदैन भन्नुहुन्छ होइन। अब त्यो चाहिँ मेरो एउटा अनुभव चाहिँ के हो भन्दाखेरि मैले आकलन गरेको चाहिँ हाइब्रिडमा किन बोसो आउँदैन भन्दाखेरि अब एकदम जन्मेदेखि जब तपाईँको दाना पानीमा लागिसकेपछि उहाँले फिड दानाको फिड दाना दिनुहुन्छ। फिड दाना दिइसकेपछि तपाईँको चाहिँ लगभग 5 महिनामा उहाँहरूले चेकआउट गर्नुहुन्छ क्या, भन्नको मतलब कटिङ सप्लायरलाई बेच्नुहुन्छ। अनि एकदम कलिलो हुन्छ पूर्ण रूपले तिनीहरू चाहिँ भनेको ग्रोथ पूर्ण रूपले शारीरिक हिसाबले चाहिँ तिनीहरू बढी नसकेको, त्यो बोसो लाग्नलाई चाहिँ बोसो लाग्ने टाइमै नभई बेचिसक्नुहुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा त्यो पनि होला जस्तो लागिरहेछ भनेदेखि मैले चाहिँ अब यिनीहरूलाई यहाँ वरिपरि भएका झारपात प्लस फिड दाना चाहिँ केही मात्रामा मात्रै दिएर अनि विशेष गरेर चाहिँ ब्रनहरू, मकैको पिठोहरू होइन, गहुँको चोकर, चिउराको ढुटोहरू नै खुवाएर चाहिँ मैले यिनीहरूलाई चाहिँ पाल्ने योजना बनाइराखेको छु र त्यो गर्दै पनि छु मैले मित्रहरू। Let's see कस्तो हुन्छ है, तपाईँहरूलाई म यो जानकारी गराउने छु। र यहाँ पनि देख्न सक्नुहुन्छ लोकल पाखरीबासे हो यो यता छेउको। र यसलाई चाहिँ मैले भाले राखेको थिएँ यो रातो डिउरो, अब यसलाई चाहिँ खसी पार्ने मैले चाहिँ विचार गरिरहेको छु। मजाले बढिरहेछ। यदि कोही मित्रहरू होइन पाएक पर्ने साथीहरूलाई चाहिँ यो डिउरोबाट भाले यदि चाहिन्छ भनेदेखि तुरुन्त सम्पर्क गर्नु होइन, 9703642569। एकदम वातावरणमा यो तराईको पाठा होइन, यो पहाडी भूभाग चिसो ठाउँमा एडजस्ट भइसकेको, समस्या नआउने होइन, एकदम हेल्दी छ। यो भर्खर सुत्यो देख्न सक्नुहुन्छ है, एकदम दामी छ, सम्पर्क गर्न सक्नुहुन्छ। यदि होइन भनेदेखि यसलाई चाहिँ म 2-3 दिनभित्र यसलाई चाहिँ म खसी पार्ने योजना बनाइरहेको छु मित्रहरू, देख्न सक्नुहुन्छ। र यता चाहिँ माउहरू, यो चाहिँ अलिकति खोरको अभाव भएको कारणले गर्दाखेरि मित्रहरू यहाँ देख्न सक्नुहुन्छ है, 3 पिस माउहरू छन्। एआई गरेर अब बच्चा उत्पादन गर्नेवाला माउहरू छन्। अब यिनीहरूलाई चाहिँ जब बच्चा पाउने बेला भइसकेपछि 1-1.5 महिना अगाडि सेपरेट गर्नुपर्ने हुन्छ होइन, खोर बनाएर। यसरी चाहिँ घाँसहरू मैले प्रशस्त हालिदिएको छु होइन। यसरी घाँसहरू हाल्दाखेरि यो सिजनमा के हुन्छ भन्दा विशेष गरेर माउलाई चाहिँ खर्च कटौती गर्न सकिन्छ मित्रहरू। खासै तपाईँले मजाले ब्रनहरू, मकैको पिठोहरू अगाउँजी दिनुपर्छ भन्ने छैन, हल्का दिएर उनीहरूको अब शारीरिक स्टामिनाको लागि अथवा ग्रोथको लागि होइन, हल्का तपाईँको चाहिँ 400-500 ग्राम पिठोहरू दिएर यसरी मजाले घाँस खुवाउनु भयो भने पनि मजाले आउँछ मित्रहरू। यस्तो छ सामान्यतया भनेको। अनि कमेन्टमा धेरैले सोध्नुहुन्छ होइन, धेरै मित्रहरूले कमेन्टमा सोध्नुहुन्छ है, कमेन्टमा सोध्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि बङ्गुर व्यवसायमा चाहिँ एकदम इन्ट्रेस्ट राख्नुहुने मित्रहरूले सोध्नु भएको होला होइन। र यो मासुको लागि खोर कस्तो बनाउने, माउको लागि कस्तो बनाउने भन्नुहुन्छ क्या।
तपाईँको बस्ने भुइँ चाहिँ भनेको एकदम व्यवस्थित बनाउनुहोस्। तपाईँहरूको ठाउँ एकदम चिसो छ भने चिसो नहुने, बरु काठ केही बाँसहरू होइन मजाले ओछ्याइदिनुहोस्, नसर्ने गरी कभर गरेर भुइँमा होइन। अनि सामान्यतया भुइँ चाहिँ ढलान गर्नुभयो भने उधिँदैन, पानी पर्दा हिलो हुँदैन होइन, सर्र बगेर जान्छ, सरसफाइ गर्न सजिलो हुन्छ। अब माउको लागि पनि भुइँ ढलान गरेर तपाईँले बेरा चाहिँ यसरी होइन, यसरी यो सामान्य काठका टुक्राहरू यसरी चाहिँ बेरा लगाएर अथवा तपाईँको चाहिँ यस्ता टिनहरू यहाँ देख्न सक्नुहुन्छ होइन। यसरी भित्रबाट चाहिँ तपाईँले टिनका पाताहरू हाल्नुभयो भने पनि मजाले बङ्गुरलाई चाहिँ चोटपटक नलाग्ने गरी होइन मजाले व्यवस्थित तरिकाले गर्नुभयो भनेदेखि यो बाँसलाई यसरी फुटाएर होइन बाहिरबाट चाहिँ उ गर्नुहोस्। अनि तपाईँको यो सबै बाँस छ होइन, अनि यो बाँसलाई खुल्ला राख्नुभयो भने यिनीहरूले टोक्छ होइन। अनि त्यो भएको कारणले यसरी टिन बेरा हालेर पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। खासै धेर खर्च आउँदैन। तपाईँहरू इँटाको वाल अब ढलानहरू गर्नुभयो भने वालको लागि होइन धेरै खर्चहरू आउँछ भनेदेखि सामान्यतया यसरी तपाईँले खोर निर्माण गर्नुभयो भने केही फरक पर्दैन। तपाईँ कति पाल्नुहुन्छ, मासुको लागि 10-15 पिस अट्ने होइन खोर, अब एउटै खोरमा 10-15 पिस हाल्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले खोर बनाउँदाखेरि लाग्ने बाँसहरू या काठपातहरू पनि तपाईँको कम त्यो पार्टेसनमा लाग्ने चिजहरू लाग्दैन, चारतिर मात्रै लाग्छ होइन, त्यो भएर कम खर्च। अर्को कुरा चारो हाल्दाखेरि पनि तपाईँलाई भनेको 10-15वटालाई एकै ठाउँ चारो हाल्दाखेरि पनि चारोमा पनि धेरै कन्ट्रोल हुन्छ मित्रहरू। तपाईँले 10वटा पाठालाई चाहिँ 5वटा खोरमा राख्नुभयो र एउटै खोरमा राख्नुभयो भने 5वटा खोरमा बढी नै चारो जान्छ मित्रहरू। तिनीहरूले वेस्ट गर्ने अथवा तपाईँको आँखामा चाहिँ भनेको अब पानठाउँ हाल्दाखेरि थोरै त्यो अलिकति कम देखिने, बढी बढी हाल्नुहुन्छ होइन। तपाईँले दैनिक रूपमा त्यसो गर्दा धेरै बङ्गुरको भल्युममा त भनेको तपाईँको दिनमा 2 केजी 3 केजी बढी हाल्दाखेरि पनि तपाईँको त महिनामा भनेको लगभग 2 बोराको हिसाब आउँछ क्या, लगभग 1.5-2 बोरा तपाईँको बढी जाने होइन। यिनीहरूलाई त्यसरी वालछ्याल हुने पोख्ने गरी दिनु पनि आवश्यक छैन मित्रहरू। ठक्कसँग उनीहरूको शरीरलाई चाहिने होइन, अब तपाईँको चाहिँ चाहिने मात्रामा तपाईँले टक्क दिँदाखेरि दाना पानी होइन, दिउँसो पानी हाल्ने, अब त्यो तरिकाले दिँदाखेरि भनेको यिनीहरूलाई त्यस्तो समस्या आउँदैन होइन। तपाईँले चारो फेरि नराख्नु होला, सुरुदेखि जे खुवाउनु भएको छ अन्तिमसम्म त्यही खुवाउने गर्नु होला होइन। उनीहरूको चाहिँ भनेको ग्रो गर्ने एउटा स्पिड, जुन स्पिड हुन्छ त्यो स्पिड भनेको चारो फेर्ने अथवा के गर्ने गर्नुभयो भनेदेखि एकदम अप्स एन्ड डाउन भइराख्ने अवस्था हुन्छ। त्यो मलाई चाहिँ त्यस्तो अनुभव छ मित्रहरू, तपाईँहरूलाई कस्तो लाग्छ है। यदि अब तपाईँहरूलाई चाहिँ पाखरीबासे पाठाहरू, यो लोकल प्योर कालो है मित्रहरू, कालोबाट चाहिँ पाखरीबासेका पाठापाठीहरू बिरुवा चाहिएमा यदि तपाईँहरूलाई ट्राई गर्न मन लाग्यो भनेदेखि चाहिँ सम्पर्क गर्नुहोला। साउनबाट चाहिँ पाठापाठी उत्पादन हुँदैछ। यसरी झारहरू चाहिँ तपाईँले काटेर हालिदिनु भयो भने मजाले दिनभरि टाइम पास गर्छन् कि यिनीहरू, कराइराख्ने कुदिराख्ने हुँदैन होइन। अब यिनीहरूलाई भोक फिल भयो भने त्यो झारहरू खाइराख्छन् होइन, नखाएका माड्छन्। अनि त्यहाँबाट तपाईँको चाहिँ विशेष गरेर अब मल चाहिँ एकदम एकदम राम्रो हुन्छ यसको होइन। बालीनालीहरूमा, सागसब्जीहरूमा, फलफुलका बोट बिरुवाहरूमा युज गर्न सकिन्छ मित्रहरू। हस् त मित्रहरू है, आज यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे मित्रहरू। फेरि अर्को भिडियो लिएर आउने नै छु। एकदम सिम्पल देख्न सक्नुहुन्छ मेरो खोरहरू, सामान्य सामान्य तरिकाले गरिएका है, यस्तै छ मित्रहरू। हस् त, धन्यवाद। अन्तमा यदि सब्सक्राइब गर्नुभएको छैन भने ड्याङ ड्याङ सब्सक्राइब गरिदिनु होला मित्रहरू है। हस् त, धन्यवाद।